दशौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको प्रथम बैठकले केही एजेन्डाहरूमा छलफल गरेको छ। यसमध्ये एउटा एजेन्डा हो महाधिवेशनको समीक्षा। यो महाधिवेशन अत्यन्तै भव्यतापूर्वक सम्पन्न भएको, हाम्रा सबै कार्यक्रमहरू प्रभावकारी रहेको, सर्वसम्मत नेतृत्व चयन गरिएको कारणले आम कार्यकर्ताहरूमा व्यापक उत्साह वृद्धि भएको र कार्यकर्ताहरू अब तल आफ्नो कार्यक्षेत्रमा गएर धेरै उत्साहका साथ पार्टी काममा लाग्न सक्ने परिस्थिति निर्माण गरेको र मूलत हामीले आजसम्म अनेकौं प्रकारका हामीमाथिको प्रहारहरूलाई चिर्दै, संशयहरूलाई अन्त्य गर्दै राष्ट्रिय महाधिवेशन सम्पन्न गर्नाले हामीले गरेको विद्रोहको पूर्ण रूपमा अनुमोदन भएको निष्कर्ष निकालेका छौँ। हामीले दोस्रो निर्णय गरेका छौँ अन्तरिम व्यवस्था। कमिटीले पूर्णता प्राप्त गरी नसकेको, पदाधिकारीहरू पूर्ण रूपमा चयन गरी नसकेको अवस्थामा यो तत्कालीन अवस्थामा हामीले अत्यावश्यक कार्यालयका कामहरू सम्पन्न गर्नका लागि विगतमा जुन जुन कमरेडहरूलाई जे जस्तो जिम्मेवारी प्रदान गरिएको थियो त्यही त्यही जिम्मेवारी निर्वाह गर्ने गरी अन्तरिम व्यवस्था गरिएको छ। यसैगरी हामीले कमिटीलाई पूर्णता दिनका लागि आवश्यक छलफल गर्नु परेको र यसको छलफलका लागि केही प्राविधिक विषयहरूमा अझ धारणा बनाउनु पर्ने भएको हुनाले भोलि 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको छ।